हेलो एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई। मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको साथमा it's me Anita KC उपस्थित भइसके साथीहरू। अनि सबैजना के गर्दै हुनुहुन्छ? अनि मेरो बर्थडेको भ्लग त हजुरहरूले हेरि नै हाल्नुभयो। अनि बर्थडेमा अनि गिफ्ट, सरप्राइज गिफ्टमाथि पैसालाई पुरै रोलिङ गरेको, रोलिङ मनी केकबाट सरर निकालेको त देखिहाल्नुभयो। अनि कति पैसा थियो त, कति पैसा रहेछ त त्यहाँ
नर्मल्ली चाहिँ अनुले भ्लग बनाइसिन्थ्यो होइन, अनि म चाहिँ वान पार्ट अफ आज चाहिँ अनुको आफ्नै बर्थडे भएको कारणले गर्दाखेरि हामीले चाहिँ सानो सरप्राइज राखेको छौँ। अनुलाई चाहिँ थाहा छैन, अनि त्यो कारणले गर्दाखेरि अनुको भ्लगमा चाहिँ म थोरै देखा परेको छु। सायद यो भिडियो पछि हेरेपछि चाहिँ अनु आफै ला मेरो मोबाइलमा कसरी बनाइसौ भनेर सक भइसिन्छ होला होइन। अहिले चाहिँ हामी रुममा छौँ अनि अनु चाहिँ ड्रेस फेर्न लागिसकेको छ। अनि let's see guys है, सरप्राइज चाहिँ के हुनेवाला छ।
भनेर अब हजुरहरू नि हेर्न एक्साइटेड हुनुहुन्छ होला। अनि मैले पनि यस्तै यस्तै नै हो, मैले नि गने नि होइन, हेरे नि छैन, टाइम नि भएन साथीहरू। हिजो आएर स्विमिङले झ्याप भएर सुतिहाल्यो। अनि त्यही भएर आज चाहिँ अब म यहाँ खोल्दैछु, यहाँ म खोल्दैछु हेर्नु साथीहरू कति रहेछ। अब यहीँ खोलेर हेरौँ है त ल, म एक एक गर्दै काट्छु साथीहरू। कति रहेछ त पैसा देखाउँछु ल। अब काटौँ सर, किन ढिला गर्ने शुभ कार्यमा। केकै केक छ ल हेर्नु त, राम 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 त्यो च्यापिन्छ, सकिँदैन, काट्नु नै पर्छ साथीहरू,
पैसाको थोप्पै काटिन्छ।
काट्दिनँ। म निकाल्दै राख्दै निकाल्दै राख्दै गर्छु साथीहरू, अनि हिसाब गर्छु ल एकैचोटि कति रहेछ, कति पाएछु त मैले।
हैरान गरेर टाल्न लाग्यो।
हैरान भयो
हैरान हुँदो बनाइदिएको रहेछ नि गरेर।
बाबाले बदम यसै गरी टालेर गर्नुहुन्थ्यो, बाबाले बदम यसै गरी टाल्नुहुन्थ्यो।
हँ?
निकाल्दै राख्दै निकाल्दै राख्दै गर्दैछु ल।
2500 है।
न हिसाब गर्नु न एकैचोटि गर्ने। मम्मीलाई क्यामेराम्यान बनाएको गाइस, हिसाब गरिदिएर मम्मीले ढङ्ग थपेर भन्दैछु। हेरौँ गाइस, यो पैसा चाहिँ भित्र रोलिङ गरेर मैले अरूले केक काटेको चाहिँ देखाएको थिएँ, अरू अरूको कसले कसरी अगाडि आउला त्यो पैसा भित्र तान्दा सरर चाहिँ कसरी आउला त भन्ने लाग्थ्यो मलाई।
अँ अँ
अनि म आफै तानेँ गाइस। त्यहाँ चाहिँ पुरै बट्टा हुँदो रहेछ, बट्टामा दुलो पारेको हुँदो रहेछ, बट्टाभित्र सिन्को हालेको हुँदो रहेछ, अनि त्यहाँ पैसो यो प्लास्टिक बेरेको हुँदो रहेछ, अनि माथि मुख भयो, अनि सरर तान्दा रहेछन् क्या।
अँ ए ए यहाँ छ त सिन्को?
त्यहीँ केकमा थियो त सिन्को र बट्टा, बट्टा दुलो पारेको क्या, अनि बट्टामा यसरी बेरेर खसक।
मैले नि कहाँ कहाँ पैसा तानेको देखेको थिएँ, के होला फिल्ममा भने केकमा दिएको भनेर थाहा भएन, कता कता देखेको थिएँ।
ए टुप्पो काट्यो
बनाउनेले कति खायो?
केकमा, उनीहरूलाई केही टाइम उनी लाग्दैन नि बनाउनलाई, केकमा हाल्ने त हो नि भित्र।
त्यो पनि बनाइदिएका यो टाले।
ल है गाइस, निकालौ कम्पनी, पैसा निकालौ कम्पनी, निकालौ कम्पनी हुँदैछ यहाँ। उठाउ कम्पनी, पठाउ कम्पनी, पैसा निकालौ कम्पनी गाइस। सिमनले म आएपछि मात्र खोल्ने है भन्दै थिएँ, मैले खोलेँ, झ्याउ भयो कि साथी। यो केक दले पुरै केक गनायो नि त केकमा, अनि राखिरहनु नि राम्रो भएन, त्यही भएर।
निकालौँ भनेर।
अड्कल त पाउँदिरहेछ, अड्कल त पाउँदिरहेछ के भन्दो रहेछ नि अँ।
ल त लामो छ हौ। कसले बहिनीले के भन्ने, त्यो निकाल्दै गरेको तान्दै गरेको भिडियो हेरेर गर्ने होला क्या भाइ र बहिनीले। कम बात हान्छ कि त्यो लामो भइसक्यो भिडियो, निकालेरै सकिनँ त। ल है गाई, अब सकिनु लाग्यो, यति बाँकी छ है त।
अँ, तान्दा त कति नै होला भनेर त उनीहरू
यो चाहिँ कम हो त
अरू पनि छक्क पऱ्यो होला।
कसरी आमा,
त्यहाँ उसमा क्या ठुवा पऱ्यो त कतिजना त।
रमाइलो हुन्छ नि त, त्यही रमाइलोको लागि हाल्ने त हो यो, नत्र हातमा दिए नि भइहाल्थ्यो नि होइन साथीहरू। रमाइलो होस् तान्दा सरप्राइज भनेको त्यही भएर हो नि त यस्तो दिएको।
यति नै भयो भने मान मनी त तेरो राखेकै छ, दाजुको भन्दा दिदीको भन्दा राम्रो बर्थडे मैले लगाएँ।
मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे। गाइस फाइनल्ली सकिएको अवस्था। फाइनल्ली यहाँ पैसा गाइस, अब पैसा गन्दैछु है ल। मसँग पैसा आ मसँग पैसा भन्थ्यो गाइस, त्यस्तै भयो। गन्ने हालौँ भनेर हजार हजारका टिपौँ, त्यसपछि 500का टिपौँ है त। यो छुट्टैको हजार यहीँ हालेको हो, हो नि? ए होइन, यो त होइन, यो छुट्टै हो, हाल्यो होला।
खै त्यतै दिएको थिएँ मैले त, कति नै दिएको थिएँ मैले त,
गन्छु ल गाइस अब।
कुचिएको थियो
सुन सुन सुन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, होइन 20 हुनुपर्ने, एउटा हजार हरायो।
त, पैसा हराएछ,
यहाँ कहाँ खसेछ कि पट्याएको पैसा मैले हालेकै छैन, कहाँ राखेँ?
कुचिएको थियो है।
ए यहाँ खसेँ, म हाँसेँ, म हजुरको हात आयो। 20,000 साथीहरू, यो चाहिँ मेरो बर्थडे रोलिङमा आएको पैसा हो। के भन्ने अब, thank you so much दादा भाउजू, मेरो स्पेसल बर्थडे मनाइदिनु भएकोमा अनि सरप्राइज गिफ्टको लागि धेरै धेरै माया। अनि मेरो युट्युब फ्यामिली सबैजनाले विस गर्नुभएको थियो, जसले गर्नुभएको थियो मेरो बर्थडेको लागि ह्याप्पी बर्थडे भनेर जसले भन्नुभएको थियो सबैजना साथीहरूलाई thank you so much. अनि thank you so much मामु बाबालाई यति राम्रो छोरी धरतीमा जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन साथीहरू। अनि बर्थडे आयो गयो सक्यो बर्थडे, अब यो पैसा के गर्ने साथीहरू, मिलेर मोमो खान जाउँ रे क्या, आउनु सबैजना मिलेर जाऊँ, पार्टी गरौँ साथीहरू, पार्टी गरौँ। ल अहिलेको लागि चाहिँ यति नै गाइस है त, भिडियो यति नै ल। ओके। ए अनि बिचरा मेरो बहिनी रिसाउँछ, यो टप छ नि, यो टप चाहिँ बहिनीको होला, बहिनीको गिफ्ट हो, यो सिमनीको गिफ्ट होला यो सानो टप चाहिँ है। ल thank you so much बहिनीलाई पनि, बाई बाई।
मेरो
हुन्छ नि आज मेरो भ्लग बनाउँदा राति भइसक्यो साथीहरू, राति सुत्ने बेला भइसक्यो। सुत्ने बेलामा म भ्लग बनाउँदैछु किनकि मेरो मनले मानेन भ्लग नबनाई। म कसरी भ्लग नबनाइकन बस्न सक्छु, के छ त विशेष त्यस्तो भन्दाखेरि। अनि साथीहरू आज चाहिँ म एकदमै खुसी छु किनकि हजुरहरूको साथ सपोर्ट अनि हजुरहरूको मायाले गर्दा नै आज चाहिँ फाइनल्ली के आएको छ त भनेर त हजुरहरूले मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो, मैले लुकाएर हुनेवाला केही छैन साथीहरू। राम्रै देखिन्छु क्या हो लाइटमा साथीहरू। अनि साथीहरू अरू त्यस्तै हो। अनि हिजोको भ्लग पनि हेरिहाल्नु भयो होला, कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्। भ्लग हेरेपछि सबैजना साथीहरूले एकपल्ट लाइक गरिदिनुहोस् क्या, अनि कमेन्ट गरिदिनुहोस् क्या, कसले हेर्नुभएछ अनि मेरो भिडियो चाहिँ कहाँबाट हेर्नुभएछ साथीहरूले भनेर मलाई चाहिँ के हुन्छ त भन्दा खुसी लाग्छ नि त। त्यही भएर भिडियो हेर्दा साथीहरू like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु ल। अनि आज चाहिँ फाइनल्ली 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 अनिता केसीको गुगल एडसेन्स पिन आयो साथीहरू, गुगल एडसेन्स पिन आयो। यो पिन लिन जाँदाको भ्लग चाहिँ किन भएन त भनेर हजुरको दिमागमा पक्कै पनि आयो होला। किन चाहिँ भएन भन्दाखेरि म यो गुगल एडसेन्स पिन आयो भनेर बुझ्नको लागि चाहिँ म यहीँ कटुन्जेको सूर्यविनायक हुला कार्यालय गएको थिएँ। त्यहाँ हुला कार्यालयमा जाँदा चाहिँ अनि त्यहाँ मतलब आएको रहेन के, एकजनाबाट अनिता खड्का भन्नेको आएको रहेछ। धेरै भयो युट्युब उसको गुगल एडसेन्स पिन यहाँ आएको छैन, अब कि त उतै गएर जिल्लामै पऱ्यो बुझ्नु भनेर भन्नुभयो। अनि त्यहाँ मैले नम्बर पनि छोडेर आएको थिएँ त्यहाँ सिस्टरहरूलाई, आयो भने गरिदिनु, नजिकै हुन त यहीँ नजिकै रहेछ हुला कार्यालय सूर्यविनायकको। अनि त्यहाँबाट मैले त्यही पनि आयो भनेदेखि हजुरहरूले चाहिँ उ गरिदिनु होला, के गरिदिनु होला साथीहरू, फोन गरिदिनु होला भनेको थिएँ। थमेल हो साथीहरू, टुवा नपर्नु साथीहरू। अनि मैले त्यहाँ गएको थिएँ। अनि आज होइन कि मतलब युट्युबले भेरिफाई गर गर भनेर त मलाई नोटिफिकेसनहरू आइरहेको थियो। अनि युट्युबले पठाएको चाहिँ कहिले भन्दा आज 20-21 दिन भइसकेछ साथीहरू। मैले आफैले खोजी नगरेर हो क्या यो ढिला भएको चाहिँ खास चाहिँ। अन्त आज पनि एउटा उ त मेल आएको थियो, अनि मैले चेक गरेँ अनि हेरेँ, अनि फेरि भेरिफाई उ गर पठाइसकेको छ भन्छ नि, we send Google AdSense pin भनेर आएको थियो। अनि त्यहाँबाट मैले हेरेँ, अनि त्यहाँबाट मनले मानेन। अनि त्यहाँ नजिकैको कार्यालयमा बुझ्न गएको, अनि त्यहाँ बुझेर आएँ, आएको रहेनछ। अनि घर आएर अनि फेरि अब उता हुलाको उसमा जानु पर्यो भनेर सोचेर जानको लागि, अनि जानुभन्दा अगाडि चाहिँ एकपल्ट कल गरेर सबैजना साथीहरूले चाहिँ के गर्नु भन्दा आफ्नो गुगल एडसेन्स पिन अब आइसकेपछि आफूले पठाएको कतिमा आउँछ, जस्तै 2-3 हप्तामा त आउँछ साथीहरू। अनि 2-3 हप्तामा एप्लाई गरेको मेरो चाहिँ 2-3 हप्ता भयो, मैले दुईचोटि जति गरेँ हो, तर पहिलोचोटिमा आएको रहेछ, मलाई चाहिँ थाहा भएन। आफूले नजिकको हुला कार्यालयमा एकपल्ट सोध्नु बुझ्नु चाहिँ पर्ने रहेछ। अनि मैले त्यहाँ भक्तपुरको हुला कार्यालयमा फोन गरेर सोधेको, अनि त्यहाँबाट आएको छ, यो नामको आएको छ त भनेर, अब यसै किन जाने भनेर सोधेर फोन गरेको छ भन्नुभयो। अनि यो लिन चाहिँ म गइनँ साथीहरू, किनकि उतै जानुपर्ने, मामुको थेरापी गराउनको लागि चाहिँ त्यहीँ भक्तपुर नजिकै जानुपर्ने भएको भएर भाइ जान्थ्यो सधैँ। अनि मैले सोचेँ उसलाई दिन्छ होला अनि भनेर मैले नागरिकता लिएर पठाएको थिएँ। अनि यो चाहिँ भाइले ल्याएको, त्यही भएर भ्लग भएन यसको चाहिँ साथीहरू, सरी त्यसको लागि चाहिँ। अनि फाइनल्ली मेरो गुगल एडसेन्स पिन चाहिँ आयो साथीहरू। अनि यो सबै हजुरहरूको मायाको then हो है साथीहरू, हजुरहरूले सपोर्ट गर्नुभयो। जे जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ नि त्यो धेरै भ्युवर्स त हुनुहुन्न, I know होइन। अनि मतलब जतिजनाले चाहे मिन थोरै भयो भने 100 भ्युज होस् कि साथीहरू, केही छैन, तर 100जनाले माया गर्नु भन्यो भने, म एकजनालाई 100जनाले माया गर्नु भनेको पनि धेरै ठुलो हो साथीहरू, मलाई धेरै ठुलो लाग्छ। जिरोबाट एक सब्सक्राइबर हुँदाखेरि सुरुमा हुन्छ नि, एक सब्सक्राइबर सुरुमा उ गरेर एक सब्सक्राइबर, दुई सब्सक्राइबर, 10 हुँदा, 20 हुँदा कम त कति खुसी लाग्थ्यो साथीहरू, एकदम धेरै खुसी लाग्थ्यो। अहिले पनि त्यस्तो धेरै भनेको होइन, जस्ट मतलब यो लेभलसम्म त पुग्यो नि त, एडसेन्स पिन आयो, च्यानल मोनो भयो, यो नै ठुलो कुरा हो, यसैमा खुसी हुनुपर्छ साथीहरू। अनि कति खुसी लाग्छ, 100 भ्युज पुग्यो भने, 100 सब्सक्राइबर पुग्यो भने 150 कहिले पुग्ला, 200 कहिले पुग्ला भन्दा भन्दै दुःख गरेर 1000 भ्युज सब्सक्राइबर पनि पुऱ्यायो, 4000 घन्टा वाच our पनि पुऱ्यायो साथीहरू। अनि त्यो सबै पुरा गरिसकेपछि चाहिँ अनि मैले मोनो भयो, मेरो चाहिँ च्यानल खोलेको कतिमा मोनो भयो भनेर भन्नुहुन्छ भने चाहिँ साथीहरू, अनि मैले च्यानल खोलेको जस्तै 8-9 महिना, धेरै चाहिँ होइन, त्यति 8-9 महिना चाहिँ भयो होला जस्तो लाग्छ। 8-9 महिनामा चाहिँ अनि मेरो च्यानल मोनो भयो, 6K subscriber पनि कम्प्लिट भयो साथीहरू। अनि त्यहाँबाट मेरो गुगल एडसेन्स पिन पनि आज चाहिँ फाइनल्ली आयो, मेरो हातमा परिसकेको छ। अब यसलाई भेरिफाई गर्नुपर्छ साथीहरू होइन। अनि अरू के भन्ने साथीहरू, खुसी छु म, खुसी छु एकदम धेरै। गुगल एडसेन्स मतलब पहिला एप्लाई गर्दा कस्तो भएको थियो भने ला आउला कि नआउला, एप्लाई गर्न जाने कि जानिनँ। अब सुरुमा त कसलाई थाहा हुन्छ त, सिकाइ माग्ने नि कसलाई साथीहरू, आफै यसो युट्युबतिर हेर्ने, आफै सिक्ने, आफै गर्ने हो साथीहरू। अनि मैले मोनो भएपछि मेरो च्यानलमा एउटा इस्यु पनि आएको थियो साथीहरू। के इस्यु आएको थियो भन्दाखेरि लाइभमा चाहिँ लाइभ बस्न नमिल्ने, म एक महिना जति चाहिँ लाइभ नआएको हो, चाइल्ड पोलिसी लागेर मेरो उसमा लाइभमा बच्चालाई देखाएको भएर, बच्चा त नै अब मतलब युट्युबले त्यसो गराउँदो रहेछ, त्यो पोलिसी लागेको भएर चाहिँ मेरो लाइभ बस्न मिलेको थिएन। त्यतिखेर म यति तनाव, आफ्नो युट्युब होइन साथीहरू, भिडियो बनाउँदैछ अलिअलि भए नि लाउँदै गरेको, अनि सधैँ डेली लाइभ गइरहेको च्यानलमा चाहिँ ऊ हुँदा कति टेन्सन हुँदो रहेछ, लाइभ जान नपाउँदा कति टेन्सन हुन्थ्यो त्यो बेलामा। आमामा मलाई त गयो मेरो च्यानल झैँ लाग्थ्यो। अनि एक महिना जतिमा फेरि भयो, त्यहाँ केही ऊहरू एप्लाई गर्नु पर्थ्यो, त्यो के के भन्छ हौ भन्ने आएन साथीहरू। जे होस् त्यहाँ उसले मागेको कुरा अनि आफूले त्यो रुल्स फलो गर्छु भनेर चाहिँ आफूले के गर्नु पर्थ्यो, त्यही गर्नु पर्थ्यो। अनि साथीहरू अनि त्यो गरिसकेपछि एक महिनापछि लाइभ खुल्याएको थियो। अनि त्यहाँबाट जेन तेन 1000 सब्सक्राइबर पुऱ्याइयो। 1000 सब्सक्राइबर पुऱ्याउँदा नि ठुलै सान थियो साथीहरू। बल्ल बल्ल 1000 सब्सक्राइबर पुऱ्यायो, सबैजना खुसी हुनुहुन्छ। जो जो सानो सानो युट्युबरहरू हुनुहुन्छ म जस्तै होइन, जसको 1000 सब्सक्राइबर पुगेको छैन उहाँहरू साथीहरूलाई चाहिँ के भन्ने त भन्दाखेरि टेन्सन नलिकन साथीहरू डेली भ्लग हाल्नुहोस्, डेली भिडियो हाल्नुहोस्। आज 1 सब्सक्राइबर छ, भोलि 2 वर्ष, पर्सि 3 वर्ष, बिस्तारै बिस्तारै 1000 सब्सक्राइबर पनि पुग्छ। मैले सजेस्ट चाहिँ 1000 सब्सक्राइबर नपुगेर अनि 4000 घन्टा वाच our नपुगेर साथीहरूले टेन्सन लिइरहनुहुन्छ नि, त्यस्तो नगर्नुहोस्। अनि लाइभ बसेर पनि हजुरहरूले वाच our चाहिँ पुर्याउन सक्नुहुन्छ। लाइभ बसेर एक अर्काको उसमा गएर पनि सब्सक्राइबर चाहिँ पुऱ्याएर वाच our पुऱ्याएर हजुरहरूले चाहिँ आफ्नो च्यानललाई मोनो गर्न सक्नुहुन्छ। अनि एउटा भन्नै पर्ने कुरा चाहिँ के हो त भन्दा साथीहरू, हजुरहरूले यदि आफ्नो च्यानलमा अरूको कन्टेन्ट युज गर्नुहुन्छ भने त्यो चाहिँ नगर्नुहोस् है। जस्ट मैले मेरो उसमा चाहिँ भनेको कि त्यो कपिराइट आउँछ, अनि कपिराइट आएपछि आफ्नै च्यानललाई हार्म हुन्छ कि साथीहरू। त्यो चाहिँ अरूको कन्टेन्ट युज चाहिँ गर्दै नगर्ने साथीहरू। सकेसम्म आफ्नो जे छ जस्तो छ जे मन लाग्छ आफूले जे गरिन्छ त्यही कुरालाई भ्लगमा हाल्नुपर्छ। मैले पनि त्यही गरेँ हो साथीहरू, हजुरहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। जे छ आफ्नो जस्तो छ जस्तो बनाइन्छ, आफू जहाँ गइन्छ जे खाइन्छ, कतै डुलिन्छ कि अथवा घरमै के कन्टेन्ट आफैले उ गरेर हो कि, सकेसम्म आफ्नै भिडियो हाल्नुपर्छ साथीहरू। अनि मैले चाहिँ त्यही हो साथीहरू, 8-9 महिनामा च्यानल मोनो पनि गरेँ। सायद साथीहरूले अझ छिटो छिटो पनि गर्नुहुन्छ होला। अब मेरो चाहिँ त्यति 8-9 महिना लाग्यो साथीहरू। अनि गुगल एडसेन्स पिन पनि फाइनल्ली आज मेरो हात पर्यो। अब यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। अब भेरिफाई गरेको भ्लग चाहिँ नआउला सायद होइन, मैले पनि अब सिकेर भिडियो हेरेर उ गरेरै गर्नुपर्ने हुन्छ नि त, मलाई पनि त्यस्तो राम्रोसँग थाहा छैन। अनि त्यही भएर साथीहरू एक गुगल एडसेन्स पिन आयो भनेर हजुरहरूलाई खुसी सेयर गर्नको लागि चाहिँ मैले आजको भ्लग स्टार्ट गरेको थिएँ। के हुँदो रहेछ च्यातेर हेरौँ ल साथीहरू, लाइभमै च्यातौँ हस्। कसरी च्यात्ने यसै गरी होला।
यताबाट होइन र, यतापट्टि छ, यता हो कि सिस, यता ए थोप्लो थोप्लो दिइरहेछ त।
यहाँ नै छ नि थोप्लो थोप्लो जान्छ नि, तैँले ठाउँमा त देखिरहनु भएको छ।
किन च्यात्ने?
ल यहाँ म च्यात्छु ल साथीहरू,
1 2 3 opening opening. Happy birthday to you AdSense pin, happy birthday to you AdSense pin. यति दुःख गरेर पाएको AdSense pin. Happy birthday, happy birthday,
कति मुखलाई
मलाई त च्यात्नै नआउने हो क्या हो।
happy birthday to you.
हो, कति मुखवाला साथी छ र तेरो वर्ष हो नि। दिदीको
दिदी ओ छिटो छिटो।
हो साथीहरू आयो आयो आयो।
दिदीको बहिनी दिदी बहिनी
अब कसरी देखाउनु, यहाँ त देखाउनै नमिल्ने रहेछ। यस्तो यहाँभित्र नम्बर हुने रहेछ साथीहरू, निकाल्न मिल्छ होला सोचेको थिएँ मैले, नमिल्ने रहेछ निकाल्न चाहिँ। नम्बर यहाँभित्र हुने रहेछ। ल यो नम्बर यहाँनिर छ, यहाँनिर छ साथीहरू।
खै
3 6 डिजिट 6 उसको डिजिटको हुँदो रहेछ साथीहरू। ल यताबाट पनि च्यातौँ न त है।
रोजै च्यात्ने
Happy birthday to you.
के हाल्छ कति
मम्मी बर्थडे आएको युट्युबको,
मामले के आएको भन्दै हेर्छिन्छ साथीहरू, च्यातेको के अनि किन च्यातेको त्यो भन्दै हेर्छिन्छ साथीहरू।
किनकि आज केक यही हो नि त हाम्रो लागि युट्युबको।
आज यसलाई चाहिँ च्यात्नु नै पर्ने छ, त्यही भएर मैले च्यातेको, चारैतिरबाट च्यात्नु पर्ने रहेछ है साथीहरू। मैले पनि च्यात्दै जान सिकेँ।
Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
नगर नि चाहिँ
अनि हाम्रो युट्युबको बर्थडे हो नि त आज।
झर्को लाग्दैन हेर्ने साथीहरूलाई।
नो ओहो
यस्तो हुन्छ क्या माम, नम्बर हुन्छ केही हुँदैन।
कति हुँदैछ? 5
ए नभन्नु न, मम्मीले त फेरि पढिदिइहाल्ने हो नि त साथीहरू।
भन्न मिल्दैन।
ल साथीहरू, मैले चाहिँ कस्तो देख्यो I don't know होइन, यति देख्यो होला। मैले 2 डिजिट चाहिँ देखाएँ, कति छ हेर, 5 र 9, 5 र 9। ल यति डिजिट चाहिँ मैले हजुरहरूलाई देखाएँ साथीहरू। यस्तो हुँदो रहेछ ल गुगल एडसेन्स पिन हो।
थर्ड डिजिट पनि अलरेडी देखिसकेको थिएँ।
ल ओके, बिचको त छुने होला नि त होइन। ल मेरो पिन आयो साथीहरू, फाइनली मैले ओपनिङ गरेँ हजुरहरूलाई देखाएर। अब यो पिन हालेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। कस्तो राम्रो हो कि यतापट्टि। ल साथी, गुगल एडसेन्स पिन आयो। ल यही खुसी सेयर गर्नको लागि हो साथीहरू। अब म गुगल एडसेन्स पिनलाई भेरिफाई गर्छु अनि अब सजेस्ट चाहिँ के दिन्छु त भन्दाखेरि अनि अब यसलाई एड गर्ने हो अनि ब्याङ्क अकाउन्ट एड गर्नुपर्छ। जो जसले जति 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 कमाउनु भएको छ त्यो $100 पुगेपछि चाहिँ हाम्रो अकाउन्टमा खातामा आउँछ साथीहरू।
1 2 3 4 6 डिजिट हुन्छ हो मतलब
अनि सबैजनालाई म जस्तै सानोबाट यात्रा गर्दै गर्दै च्यानल मोनो भएर खुसी हुनुभएको साथीहरू, अनि जो जो च्यानल मोनिटाइज गर्नको लागि दौडधुप हुनुहुन्छ, म च्यानल जसरी पनि
छ नम्बर।
6वटा डिजिट हुन्छ कि 6वटा हुन्छ कि नम्बर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
मोनिटाइज गरेर छोड्छु, म भ्लग बनाउँछु, भिडियो बनाउँछु भनेर आँट गरेर बनाइरहनु भएको छ साथीहरू, सबैजनालाई बेस्ट अफ लक एन्ड धेरै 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 माया अनि शुभकामना साथीहरू।
त्यसो आउन थाल्यो।
जे जस्तो छ आफ्नो कन्टेन्ट युज गरेर भिडियो बनाउनुहोस्, बनाउन नछोड्नुहोस्। म पनि बनाउँदैछु। जसले च्यानल मोनिटाइज गर्नुभएको छैन, मोनिटाइज नहुन्जेलसम्म एकदम धेरै केयर गरेर साथीहरू आफ्नो च्यानललाई जोगाउनुहोस्। कपिराइटले त के गर्छ भन्ने हुन्छ, त्यही पनि कपिराइट 3 पल्ट लागेपछि त कपिराइट स्ट्राइक आउँछ साथीहरू। त्यही भएर कपिराइट स्ट्राइक नराखिकन साथीहरू सबैजनाले आफ्नो च्यानललाई चाहिँ राम्ररी मोनिटाइज गर्नुहोस्। अनि मेरो भिडियोलाई के कसो लाग्यो र like, comment, share and subscribe गर्नुहोस्। यदि हजुरलाई केही क्वेसन छ, जस्तै मेरो गुगल एडसेन्स पिन सम्बन्धी अथवा मेरै लागि पनि सोध्नका लागि केही क्वेसन यस्तै सोध्न पाए हुन्थ्यो भन्ने लाग्छ भने, लाइभमा सोध्न पाउनु भएको छैन भने हजुरले कमेन्ट बक्समा सोध्नु होला, म हजुरहरूलाई त्यहीँबाट पनि रिप्लाई दिँदैछु अनि अर्को भिडियोमा पनि रिप्लाई दिन्छु। अनि आजको लागि चाहिँ सबैजनालाई bye bye, thank you so much हजुरहरूको यो साथ सपोर्टको लागि। सधैँ यस्तै साथ सपोर्ट दिइराख्नु होला भन्दै bye bye, love you all.